NS 200 को या KTM Duke 200 को अक्सिजन सेन्सर बिग्रेछ कि छैन कसरी हामीले थाहा पाउने, फुल भिडियो तपाईहरु अवश्य हेर्नुहोला। यो भिडियोमा तपाईलाई ठक्कै कसरी बिग्रेछ कि छैन कसरी चेक गर्ने सबै सिकाउँछु हामी हैन। Full video watch.
Finally NS 200 मा के प्रब्लम छ, यो हामीले स्टार्ट गरेपछि चेक इन्जिन लाइट चाहिँ निभ्नुपर्ने निभेन। यहाँ हेर्नु होला, यो लाइट चाहिँ बलेको बले भयो, यो चेक इन्जिन लाइट। यसमा के प्रब्लम छ म अवश्य चेक गरेर देखाइरहेको छु। भाइ समाउ त मोबाइल। यही हो बजाज KTM TVS यो चाहिँ यहाँ हुन्छ। यसमा हाल्ने कहाँ हाल्ने हो भनेर ठ्याक्कै यहाँ हाल्ने हो। ठ्याक्कै यो भयो। ठ्याक्कै चाबी अन गर्ने। त्यसपछि चाबी अन गरेपछि ठ्याक्कै यसमा रेड DTC मा जाने हो। अनि यसको सेन्सर P0031 हस 2S heater control circuit low bank sensory 1। अनि त्यसपछि फेरि के छ, अब यसमा मानौँ होइन, अब फर्स्टमा हामीले यसलाई फर्मेट गर्ने हो क्या। यसबाट हेरे यो प्रब्लम देखायो, यो ठ्याक्कै अटो सेन्सरको यो अक्सिजन सेन्सर पनि अथवा भन्दा भयो होइन, यसको अनि अटो सेन्सर पनि भन्दा भयो होइन, त्यसको प्रब्लम यसमा देखाइरहेको छ। अब यहाँबाट यता देखाउँदा यहाँबाट हामीले फर्स्टमा फर्मेट गर्ने हो। फर्मेट गऱ्यो होइन। अब चाहिँ यहाँ चेक गरौँ होइन, नो कोड्स स्टोरिङ देखाइरहेको छ, केही फोल्ट छैन भनेर जस्तो। अब मानौँ हामीले स्टार्ट गऱ्यो होइन, स्टार्ट गरेपछि यहाँ हेरौँ, फाइनली यो लाइट चाहिँ गइसकेछ होइन, यहाँ लाइट गइसक्यो। यहाँ हेर्नु, अब यसमा अहिले केही देखाएको छैन, नो कोड आर स्टुडियो देखाइरहेको छ, केही प्रब्लम छैन। अब मानौँ यसमा हामीले यहाँ स्लेटर लिन्छौँ क्या, स्लेटर लिएपछि यहाँ देखाइरहेको छ। जस्तो कि अहिले स्लेटर लिएपछि यो चाहिँ आएन होइन। अब एक राउन्ड हामी चाहिँ बाइक चाहिँ कुदाएर आउँछु। यो ल भर्खरै आइसक्यो, बाइक चाहिँ स्टार्टैमा छ होइन। यो चेक इन्जिन लाइट फेरि देखाइसकेछ यो हेर्नु। अब जस्तो कि यो फेरि हामी चेक गर्छौँ, यहाँ OBD scanner यहीँ छ, फेरि चेक गरौँ के को प्रब्लम देखाइरहेछ। P00 फेरि सेम त्यही के छ, heater content circuit bank saturated 1 भनेपछि त्यही अक्सिजन सेन्सरको प्रब्लम आइरहेछ क्या। भर्खरै हामीले फर्मेट गरिसक्यो, हटाइदियो, फेरि चाहिँ स्टार्ट गर्ने बित्तिकै फेरि यो प्रब्लम आयो। अब यसको कारण बार बार जस्तो कुनै सेन्सरको हामीले फर्मेट गरेपछि फेरि देखाइरहेको छ भने बुझ्नु हाम्रो सेन्सर।
अब जस्तो कि यहाँ हेर्नु, एउटा यसमा टच भयो, एउटा यसमा टच भयो, केही ब्लिङ्क केही बजेको छैन। यहाँ हेर्नु वाइट छ, एउटा यसमा टच छ, एउटा यसमा छ, यसमा केही साउन्ड आएन। अनि बुझ्नु हाम्रो यो सेन्सर बिग्रिसकेको छ, अक्सिजन सेन्सर बिग्रिसकेको छ, यसमा बिन बज्नुपर्ने यो चाहिँ भयो, यो बिग्रिसकेको छ। अब यसमा मानौँ हाम्रो एसिएमबाट यसमा करेन्टहरू यो वायरिङहरू हाम्रो तार ठिक छ कि छैन कसरी चेक गर्ने। अब हेर्नु यो ठक्के यहाँ चाहिँ 12 भोल्टमा यो हाल्नुपर्ने हुन्छ। ब्याट्री हामी जसरी चेक गर्छु नि, यहाँ 12 20 यहाँनिर 12 भोल्टमा राख्ने, यो चेक गर्नलाई ब्याट्री जस्तो चेक गर्नुहुन्छ। एउटा तार चाहिँ यसमा यसरी छिराइदिने हो। अनि भाइ एक हात यो समाउँदा यसमा 12 भोल्टको करेन्ट आउनुपर्ने हुन्छ यहाँ ब्याट्रीबाट। यहाँ हेर्नु, हामीले छुवाउनु बित्तिकै 12 भोल्ट करेन्ट आइरहेको छ। यो दुईवटा तारमा छुवाउँदाखेरि 12 भोल्ट आउनुपर्ने हुन्छ, एउटामा छुवाउँदाखेरि 12 भोल्ट र 10.10 देखाउँछ। यो यसमा 12 भोल्ट आयो देखायो होइन। अनि त्यसपछि यसमा पनि 12 भोल्टै देखाउँछ।
अनि यसमा चाहिँ कम रिडिङ देखाउँछ, यसको 10 देखाउँछ, 10 3 भनेपछि हाम्रो यहाँबाट केही प्रब्लम छैन। एसिएमबाट पनि मजाले लाइट आइरहेछ, करेन्ट आइरहेछ। अब यो अटो सेन्सर बिग्रेछ होइन, अक्सिजन सेन्सर या अथवा अटो सर्ट सेन्सर पनि भन्दा हुन्छ होइन। अब जस्तो कि यो बिग्रेपछि के के प्रब्लम आउन सकिन्छ, तपाईँको भने जस्तो माइलेज पनि आउँदैन, अनि अर्को कुरा पिकअप पनि यसको कारणले छोड्न सकिन्छ, अनि मिसिङ पनि गर्छ यसको कारणले। एक लेभलमा बाइक हामीले स्टार्ट गरेपछि छोडेपछि बस्नुपर्ने हुन्छ आरपिएममा, राम्रो आरपिएममा छोडिदिँदा मजाले बस्नुपर्ने हुन्छ, स्लोमा पनि बस्दैन, कहिले माथि जान्छ कहिले तल जान्छ अनि स्लोमा बस्दैन, त्यो प्रब्लम हुन सकिन्छ होइन। अनि अर्को कुरा इन्जिन पनि चेक लाइट पनि बताइरहेको देखाइदिइहाल्छ, तपाईँको प्रब्लम आउनु बित्तिकै पनि मिसिङको पनि त्यसको कारण प्रब्लम देखाउँछ यसमा होइन। अब यसमा मैले अब यो अर्को पनि लिएर आएको छु। अब यसको रेट चाहिँ किन यति महँगो छ, यसको रेट सुन्यो भने तपाईँहरू त्रास्नु सक्नुहुन्छ, यो जावा यति सामानको किन यति रेट महँगो छ। यहाँ हेर्नु होला, हामी चाहिँ केटिएम डुक्कै हाल्न लागेको छु, डुक्क राम्रो हुन्छ भनेर। यहाँ हेर्नु अक्सिजन सेन्सर, यहाँ हेर्नु। अब यसको दाम चाहिँ किन यति महँगो छ, यसको 8600 कति छ, यहाँ बिलै छ, बिलै हेर्नु होला तपाईँहरू। अक्सिजन सेन्सरको बिल 8615 रुपियाँ छ। यहाँ हेर्नु 8615 रुपियाँ छ जावा यो अक्सिजन सेन्सरमा। यतिमा के यस्तो साह्रो महँगो भएको यो सेन्सर जावा एउटा। अब जस्तो कि यहाँ चेक गराउँछु, यसमा पनि दुईवटा वाइट तार छ, यो दुईवटा वाइट तार होइन। अब यो बिनमा राख्ने हो, यो हामीले यहाँ राख्ने हो ठ्याक्कै। अनि यहाँ राखेपछि यसमा टर्च हुन बित्तिकै घन्टी बज्नुपर्ने हो बिन जस्तो। भाइ यो समाउँदा तल समाउन, तल मान्छेलाई थाहा पनि हुनु पऱ्यो नि, यसरी समाउनु। अनि ठ्याक्कै यो एउटा यहाँ हाल्ने हो, यसरी टर्च गर्ने, एउटामा यहाँ टर्च गर्ने। यहाँ सुन्नु होला, यसमा साउन्ड आइरहेछ, यहाँ रिडिङ पनि आइरहेछ, साउन्ड पनि आइरहेछ। यहाँ सुन्नु होला, रिडिङ पनि आउँछ, साउन्ड पनि आउँछ। यहाँ चाहिँ यो अब यसमा सुन्नु होला, यसमा केही देखाउँदैन, यो समाउनु त यो यसमा पनि दुईवटा तार छ। यहाँ ठ्याक्कै यसमा टर्च गर्दाखेरि केही देखाउँदैन, रिडिङ पनि केही देखाउँदैन, केही बन्द बिन पनि बज्दैन। यहाँ हेर्नु ल, बज्दैन, ल बज्दैन। यहाँ अब यो बिग्रेछ, अब यो चेन्ज गरेपछि तपाईँलाई अवश्य हामीहरू देखाउँछु। भाइ बाइसको रिङ लिएर आऊ, डाल लिएर आऊ त।
ए कति बन्द
यो अक्सिजन सेन्सर,
के हो दाजु यो?
Oxygen sensor
oxygen sensor मतलब
मतलब छ यसले धेरै काम गर्छ।
ए साइलेन्सरमा छ कि त्यही भएर सोधेँ।
यो तपाईँको एसिएमबाट हेर्नु यो कति कालो भइसकेछ, यसको कारणले तेल पनि बढी खान्छ, मिसिङ पनि समस्या आउँछ, यसको कारण धेरै कुरा हुन प्रब्लम आउन सकिन्छ। यो के काम गर्छ भन्दाखेरि हाम्रो सबै तेलबाट कति रेडिङमा कहाँबाट के जानुपर्ने कति आउनुपर्ने सबै एसिएमलाई खबर गर्ने हो। अनि खबर गरेपछि यसले कति आउनुपर्ने त्यो अनुसारले काम गर्ने, तेल पनि कति त्यसमा आउनुपर्ने जानुपर्ने त्यो सबै खबर गरेपछि अनि सप्लाई गर्ने।
ए जानु
अनि उता इनलेट भई एडजस्ट साइडबाट निस्किने, बाहिर धुवाँ फाल्ने हो यो।
ए नयाँ एबिएस एफआईमा छ होइन?
अब यो हामीले फाइनली हालिसक्यो, हाल्न लागेको थियो। यो आएपछि हाम्रो चेक इन्जिन लाइट पनि बार बार हामीले फर्मेट पनि गरिदिँदाखेरि चेक इन्जिन लाइट बलेको बले हुन्छ। अनि यो अब तपाईँलाई स्टार्ट गरेर पनि देखाउँछु म, चेक इन्जिन लाइट गयो गएन त्यो पनि देखाउँछु। फाइनली टाइट भइसक्यो यो, फाइनली लागिसक्यो यो। ल फाइनली अब हामी यसलाई स्टार्ट गरौँ, के देखाउँछ। अब एकचोटि यहाँबाट हामीले फर्मेट गरौँ यसलाई होइन।
त्यही अघि कोड देखाइरहेको छ, यसलाई फर्मेट गरेको छैन। त्यसपछि आएपछि यसलाई फर्मेट गरौँ। बिटिसीमा गएर यसलाई फर्मेट गर्ने हो। फाइनली यो
किधर बैठा अरे यार, बात नहीं कर रहे
एकचोटि यसलाई अफ गरेर राखौँ अनि त्यसपछि
क्या हो गया? बुखार आ गया क्या? इधर भी हमसे बात नहीं करने बोला। हाँ।
फाइनली भइसक्यो, फाइनली आइसक्यो होइन। अब मानौँ अघि पनि गियरमा हामीले हालेर अघि गियरमा हालेको थियो, स्टार्ट गरेर एक्सिलेटर लिएको थियो अनि एकछिनमा ठक्कै चेक इन्जिन लाइट बलेको थियो। फाइनली चाहिँ अहिले चेक लाइट चाहिँ बलेको छैन, आएको छैन। अघि चाहिँ ठक्कै यति गर्नु बित्तिकै चेक इन्जिन लाइट बलिहाल्यो। त्यो पनि म एक राउन्ड हानेर आउँछु त्यत्तिकै एकचोटि हो। यसमा केही फोल्ट देखाएको छ कि छैन? यसमा नो कोड देखाएको छ, नो फोल्ट। मैले एकचोटि एक राउन्ड यो तार छुटाएर म यो मल्टी यो निकालेर म चेक गरेर यति आउँछु, यसमा केही फोल्ट आयो देखाएको छ छैन भनेर। एकछिन एक्सिलेटर लिन बित्तिकै ठक्कै देखाउँथ्यो, यसको कोड आइहाल्थ्यो। अब एक राउन्ड मारेर आउँछु म, घुमेर आउँछु। यहाँ हेर्नु होला, finally guys check engine light चाहिँ बलेको छैन। यसको प्रब्लम चाहिँ सल्भ भइसकेको छ 100%। यस्तै भिडियोको लागि मेरो फेसबुक पेज चाहिँ फलो गर्नु होला, युट्युबबाट हेर्नु सब्सक्राइब, लाइक, सेयर सबै गर्नु होला यस्तै भिडियोको लागि। धन्यवाद। प्रब्लम सल्भ भइसक्यो।